आदरणीय दर्शकवृन्द, म पूर्व महासेनानी माधव सुन्दर खड्काको तर्फबाट हार्दिक अभिवादन। यस कार्यक्रम निर्वाचन विशेष 2082 मा आज हामीले प्रोफेसर विश्वम्भर प्याकुरेल पिएचडीलाई निम्ताएछौँ। डाक्टर साहब, यहाँलाई बागमती टेलिभिजन एचडीमा स्वागत छ।
धन्यवाद छ, एकदम राम्रो छ।
आराम हुनुहुन्छ? प्रोफेसर विश्वम्भर प्याकुरेल पिएचडी करिब उहाँले आफ्नो अध्ययनकै क्रममा शान्ति विद्यागृहमा 6 वर्ष अध्यापन गराउनु भएको थियो र उहाँले भूतपूर्व प्रधान सेनापतिहरू राजेन्द्र छेत्री तथा पूर्णचन्द्र थापालाई समेत उहाँले पढाउनु भएको। त्यस पश्चात उहाँले मास्टर्स गरिसकेपछि निरन्तर 40 वर्ष चाहिँ त्रिभुवन युनिभर्सिटीमा चाहिँ पढाउनु भयो र त्यसको साथसाथै उहाँले जीवनको कालखण्डमा विभिन्न ऐतिहासिक गीतहरू करिब 100वटाको रचना गर्नुभएको छ र ती गीतहरू नेपालको अधिकांश गायकहरूले, प्रख्यात गायकहरूले नारायण गोपाल लगायत दीप श्रेष्ठ, प्रकाश श्रेष्ठ जस्ता व्यक्तित्वहरूले उहाँको गाना गाउनुभएको छ र अहिलेसम्म पनि निरन्तर गीतको रचना गरि नै राख्नु भएको छ र साथसाथै उहाँले नेपाल आर्थिक सङ्घको हालमा अध्यक्ष पनि हुनुहुन्छ र नेपाल राष्ट्र ब्याङ्कको करिब बोर्ड अफ डाइरेक्टर पदमा 5 वर्ष कार्यरत रहनुभएको थियो र साथसाथै त्यसको साथसाथै यो USSR applied research मा चाहिँ उहाँ फाउन्डिङ चेयरम्यान हुनुहुन्थ्यो र जस्तै अर्को सेन्टर फर इन्क्लुजिभ ग्रोथमा उहाँ पोलिसी लिड एडभाइजर हुनुहुन्थ्यो र साथसाथै उहाँले हाई लेभल पब्लिक एक्सपेन्डिचर कमिसनको पनि चेयरम्यानको रूपमा कार्यरत रहनुभएको थियो र करिब एक कार्यकाल उहाँले श्रीलङ्काको आवासीय राजदूतको रूपमा पनि काम गर्नुभयो, तर राजदूतको अवधि नसकिँदै उहाँले राजीनामा दिएर मुलुक फिर्ता हुनुभएको थियो। अहिले पनि उहाँ निरन्तर विभिन्न अध्ययन, अनुसन्धान र विभिन्न गोष्ठी सेमिनारहरूमा चाहिँ उहाँले विशेष रूपमा सक्रियता देखिन्छ। नेपालको एक मात्र यस्तो अर्थविद जो चाहिँ जुनसुकै राजनीतिक पार्टीले पनि उहाँलाई सम्मान गरेर विभिन्न राजनीतिक नियुक्तिको लागि उहाँलाई अफर दिँदा पनि उहाँले सेलेक्टिभ हुनुभएको र विशेष गरेर उहाँ चाहिँ आफूले भएको आफ्नो ज्ञान तथा अनुभव नै विद्यार्थी लगायत समाजलाई बाँड्ने काममै रुचि राख्नुहुन्छ। प्रोफेसर विश्वम्भर प्याकुरेल पिएचडी। डाक्टर साहब, सब आराम हुनुहुन्छ?
हजुर, एकदम ठिक।
देशको अब यो विषम परिस्थितिमा निर्वाचन पनि नजिक आइसकेको अवस्था छ र अलिकति हामी जेनजी आन्दोलनतर्फ डाक्टर साहबलाई म लिएर जान चाहन्छु।
हो हो हो
जुन जेनजी आन्दोलनको 23 गते र 24 गते फरक घटनाहरू भए र अब ती घटनाहरूको बारेमा धेरै वक्ताहरूले विविध समयमा र विविध दृष्टिकोण राखेको अवस्था पनि छ।
हो हो
म चाहिँ डाक्टर साहबलाई मुख्य रूपमा डाक्टर साहब एउटा अर्थविद पनि भएको नाता र अलिकति भूराजनीति पनि बुझ्नु भएको हुँदा जेनजी आन्दोलनका जुन मागहरू, त्यतिखेरको मुख्य माग भनेको सामाजिक सञ्जालको खोल्नु पऱ्यो, त्यो तुरन्त खोलिएको अवस्था थियो। त्यो जुन मुख्य गरेर भ्रष्टाचारको न्यूनीकरण, भ्रष्टाचारको समाप्ति र त्यसको साथसाथ सुशासन र जनताले नपाएको डेलिभरी दिनुपर्छ भन्ने जुन उनको मागहरू थियो, यो मागको विषयमा हालको सरकारले के कति यो मागलाई पुर्याउन सक्रियता भएको देखिन्छ? डाक्टर साहबले यसको विषयमा छोटो चाहिँ आफ्नो दृष्टिकोण राख्नुहोस्।
हो। अब यो वास्तवमा धेरै वर्षदेखि जकडेर रहिरहेको कतिपय नेपालीहरूले यो कुरालाई सम्बोधन गरिदिएदेखि हुन्थ्यो होला भनेर भनेका कुराहरूलाई नै जेएनजीहरूले उठाएर, जस्तो भन्नु कि अब गुड गभर्नेन्स, सुशासन, त्यसपछि उनीहरूको एउटा कन्सर्न थियो अत्यन्तै भ्रष्टाचार भयो नेपालमा, त्यसले गर्दाखेरि विकास अवरुद्ध हुन गयो भन्ने उनीहरूको भनाइ नै हो। त्यसपछि गरिबीले गर्दाखेरि मानिसहरूले यहाँ रोजगारी पनि पाउन सकेनन्, रोजगारीको अभावको कारणले गर्दाखेरि गरिबी बढ्यो र मानिसहरूले देश छोडेर विदेशिन थाले। त्यसले गर्दाखेरि एक त यहाँ भइरहेको बाँझो खेतहरूको उत्पादकत्व अभिवृद्धि हुन सकेन, अर्को दुःख गरेर ज्यानलाई हत्केलामा राखेर मान्छेहरू मुलुक छोडेर जाने प्रक्रिया सुरु भयो। त्यसले गर्दाखेरि खास के देखिन्छ त भन्दाखेरि यो जेनजीले अहिले चाहिँ नै आएर अहिलेको राजनीतिक गतिविधिमा लागेका र अहिले आगामी चुनाव प्रतिस्पर्धा गर्ने दलहरूलाई पनि एउटा चेतनाको जागरण के भयो त भन्दाखेरि अब हामीले आएर अहिले अब जेनजीले उठाएका ती माग जुन हुन् ती अत्यन्तै प्रथम प्राथमिकतामा परेका मागहरू हुन्। जस्तो सुशासनको कुरा आयो, भ्रष्टाचारको कुरा आयो, बेरोजगारीको कुरा आयो, गरिबीको कुरा आयो। अब यो कुरालाई पहिले हामीले सम्बोधन गर्नुभन्दा अगाडि नेपालको अहिलेको स्टेट अफ the economy अहिले खास के छ त भन्ने कुरा ठ्याक्कै एकचोटि बुझौँ। उदाहरणको लागि करिब 65 खर्ब हाम्रो कुल गार्हस्थ्य उत्पादन छ भन्नाले एक वर्षभरि मुलुकमा उत्पादन भएका वस्तु तथा सेवाहरूलाई बजारमा लग्ने भने त्यसको मूल्य कति हुन्छ त भन्दाखेरि 65 खर्ब बराबरको छ। अब के अरे ब्याङ्किङ सिस्टममा अहिले तरलता यसरी थुप्रिँदै गयो कि 8 खर्बभन्दा बढी, 8 खर्ब 60 अर्ब जति, करिब झन्झनै 9 खर्ब हुन थालिसक्यो। अब 24 खर्ब त यो फरेन एक्सचेन्ज रिजर्भ, हामी क्यापिटल एडिक्वेसी रेसियो भनेर भन्छौँ। यो युजुअल्ली नेपालको अर्थतन्त्रलाई हेर्दाखेरि, नेपालमा हुने मागलाई हेर्दाखेरि, नेपालको जनसङ्ख्यालाई हेर्दाखेरि हामीलाई चाहिँ नि 7 महिना जतिको लागि त्यो वैदेशिक पुँजी हामीले रिजर्भमा राख्न सक्यौँ भने हामी सेफ हुन्छौँ भन्ने हाम्रो अवधारणा छ। यो मोनिटरी पोलिसीमा पनि त्यो कुरा उल्लेख गरेकै कुराहरू हो, यो कुनै नयाँ कुरो होइन। तर अहिले हामीसँग 16 महिनाको लागि नेपालले वस्तु तथा सेवा आयात गर्न सक्ने क्षमता हाम्रो अर्थतन्त्रमा छ। त्यति वैदेशिक पुँजी हामीसँग अहिले जगेडामा छ भन्दाखेरि एकातिर अब यो 6 महिनाको हेर्दाखेरि 10 खर्ब नागिसक्यो रेमिटेन्सेस पनि। रेमिटेन्सले गर्दाखेरि पनि यसरी पैसा लिक्विडिटी ब्याङ्किङ सिस्टममा बढ्दै गइराखेको छ। अब डिमान्ड चाहिँ छैन। एकातिर हेर्नु भने मुद्रास्फीति पनि घटेको छ, अहिले 4% पनि छैन। अर्कोतिर यो इन्ट्रेस्ट रेट पनि हरेक वर्ष जस्तो अहिले घट्ने प्रक्रियामा छ। अब हामीले नै 1.5 वर्ष 2 वर्ष अगाडि नै ऋण लिँदाखेरि 8-10% इन्ट्रेस्ट तिर्नु पर्थ्यो, अहिले 6% पनि हाराहारीमा छ भन्दाखेरि इन्ट्रेस्ट पनि घटेको छ, मुद्रास्फीति पनि धेरै बढेको देखिँदैन, ब्याङ्किङ सिस्टममा तरलता पनि प्रशस्त मात्रामा देखिन्छ, रेमिटेन्स पनि इन्फ्लो पनि झन्डै झन्डै 39%को वृद्धि भएको छ 6 महिनामा, त्यो पनि देखिएको छ।
करिब 10 खरब रेमिटेन्स आएको छ यो 6 महिनामा डाक्टर साहब।
10 खर्ब आएको छ भन्दाखेरि एकातिर यस्तो स्थिति छ, म्याक्रो इकोनोमिक इन्डिकेटर भनौँ न, संसारको कुनै पनि मुलुकबाट कुनै पनि अन्तर्राष्ट्रिय वित्तीय संस्थाका मान्छेहरू यहाँ आएर हेऱ्यो भने ओ नेपालको स्थिति खराब छैन भन्नेमै जान्छन्। तर अर्कोतिर हामीले हेर्ने हो भने अघि भने जस्तै गरिबीको हालत त्यस्तै नै उत्पात छ। अब यो अहिले नेपालमा हाम्रो यो 16देखि 40 वर्षको उमेर समूहको व्यक्तिहरूको सङ्ख्या करिब 1 करोड 24 लाख जति नेपालमा त्यति जनसङ्ख्या छ। त्यो भन्दाखेरि टोटल पपुलेसनको 20% भन्दा बढी नै हो। जुन मुलुकमा टोटल पपुलेसनको 20% भन्दा बढी नै जनसङ्ख्या त्यो यङ एज ग्रुपमा रहन्छन् भन्दाखेरि उनीहरूको पनि एसपिरेसन हुन्छ, उनीहरूलाई पनि रोजगारीको खोजी हुन्छ, उनीहरूलाई पढे लेखेका व्यक्तिहरूले पनि रोजगारी पाउन नसक्ने। अब यसो हेर्ने हो भने हामीसँग नेपाल सरकारका संस्थाहरू नभएका होइनन्, उनीहरूले प्रोफेसनल ट्रेनिङ, भोकेसनल ट्रेनिङहरू प्रदान गरिरहेका छन्। कृषिमा भयो, अब विभिन्न किसिमका कला के अरे टेक्निसियनहरू उत्पादन गर्नलाई उनीहरू गरिरहेका छन्। तर यहाँ मिसम्याच छ। हामीले दिएको शिक्षा, हामीले दिएको प्रशिक्षण हाम्रो नेपालको लेबर मार्केटले त्यसलाई एब्जर्ब गर्न सकेको छैन। लेबर मार्केटको डिमान्ड जे हो त्यो डिमान्ड हामीले पुरा गर्न सकेका छैनौँ। मैले बेला बेलामा भन्ने गरेको छु, सिटिभिटी अन्तर्गत करिब 1100वटा त संस्थाहरूले मान्यता प्राप्त गरेका छन्, उनीहरूले प्रशिक्षण दिन पाउँछन्। भन्दाखेरि यहाँ माग हेर्ने हो भने यहाँ इलेक्ट्रिसियनको माग पनि छ, प्लम्बिङको पनि, प्लम्बरको पनि त्यत्तिकै माग देखिन्छ, कार्पेन्टरको माग त्यत्तिकै छ, गहना गुरिया बनाउनेहरूको पनि त्यत्तिकै छ।
अब यो वर्कसपहरू भनौँ, अब गाडीहरूकोदेखि लिएर अब यो टेक्निसियनहरूको माग पनि त्यत्तिकै छ। एकचोटि भुइँचालो नेपालमा 2015मा आउँदाखेरि जति पनि छिमेकी मुलुकबाट आएका मान्छेहरू गए, फर्केर गए, उनीहरू त्रसित भए, केही समयसम्म आएनन्। यहाँ हामीले स्थानीय स्तरबाट इलेक्ट्रिसियनहरूलाई बोलाउनु पर्यो भने एक हप्ता दुई हप्ता कुर्नु पर्थ्यो। भन्दाखेरि बजारमा माग पनि छ, प्रशिक्षण दिने संस्थाहरू पनि छ, तर पनि त्यो माग अनुसारको पूर्ति पनि हुन सकिराखेको छैन। मान्छेले रोजगारी पाउन सकेका छैन, मान्छेको आउटफ्लोज भयङ्कर बढिरहेको छ। भन्दाखेरि लाखौँ लाख मान्छेहरू मुलुक छोडेर गएर मुलुक त रित्तो हुन थालिसक्यो।
डाक्टर साहबले जुन वैदेशिक मुद्राको सञ्चतिको कुरा गर्नुभयो र हामीले सरसरी अध्ययन गर्दाखेरि त्यो वैदेशिक मुद्रा चाहिँ वस्तु र सेवा खरिदको लागि हैन, तर परिस्थिति यस्तो देखिएको छ कि वस्तु भन्नाले BMW Mercedes जस्ता गाडी काठमाडौँको सडकमा गुडिरहेको र अहिले तीमाथि इभी गाडी करोडौँ करोड पर्ने इभी गाडी पनि नेपाली जनता गरिब छ भनिन्छ, तर ट्राफिकको भिड त डाक्टर साहब अहिले घरबाट यहाँ आउँदासम्म देखिहालेको अवस्था छ।
हो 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 हो
विलासी गाडीहरूको लगायत मोटरसाइकलहरूदेखि लिएर अनियन्त्रित ट्राफिक हुन सक्ने अवस्थाको सिर्जना भएको छ।
हो
अर्कोतिर रोजगारी देशमा नभएर वैदेशिक रोजगारमा श्रम स्वीकृति लिएर मात्रै करिब 70 लाख गएको अवस्था भन्दा पनि सेवा चाहिँ लिने भन्दा पनि हाम्रो जम्मै विद्यार्थीलाई नै त्यो डलर जुन सञ्चित वैदेशिक मुद्रा चाहिँ त त्यता पो खर्च भएको जस्तो देखिन्छ।
हो
यसमा के भन्नुहुन्छ
हो, यो उचित कुरा। हाम्रो के भने हाम्रो एक्सपोर्ट ओरिएन्टेड इकोनोमी भयो कि के अरे भएन कि इम्पोर्ट ओरिएन्टेड इकोनोमी भयो। अब हामीले खपत गर्ने कन्ज्युमर गुड्स भन्छौँ नि, खपत गर्ने खालको गुड्सहरू मात्रै इम्पोर्ट गरेको भए त नेपालमा उत्पादन हुन नसक्ने वस्तुहरूको आयात हुनु त स्वाभाविकै हो। अब अमेरिका जस्तो मुलुकमा पनि, भारत जस्तो मुलुकले त्यत्रो प्रगति गरिसक्यो, विश्वको चौथो ठुलो अर्थतन्त्र भइसक्यो, तर पनि उनीहरूको फार्मासिस्टहरूले फार्मास्युटिकल कम्पनीमा उनीहरूले प्रयोग गर्ने लिक्विडहरू चिनबाट आउनुपर्छ। अब कतिपय प्रतिशत इनपुट्सहरू अहिले अमेरिकाले प्रयोग गर्ने चिनबाट नै जान्छ। चिन त साँच्चै हो भने 15-20% ग्लोबल सप्लाई चेनमा चिनकै नेतृत्व बढी नै छ। अब अहिलेको जमानामा के भने कस्ट इफेक्टिभ कति हुन्छ, यो वस्तुलाई उत्पादन गर्दाखेरि उत्पादित वस्तुको मूल्य अन्तर्राष्ट्रिय बजारमा कति प्रतिस्पर्धात्मक हुनसक्छ, त्यसअनुसार हामीले वस्तु उत्पादन गर्ने। हामीले उत्पादन गर्दाखेरि लागत बढ्यो भने त्यो लागत बढी हुने वस्तुहरूलाई बाहिरबाट आयात गर्ने भन्छ। हाम्रो त खर्बको आयात छ, अर्ब पनि पुग्दैन निर्यात छ। भन्दाखेरि कन्ज्युमर गुड्स मात्र होइन कि औद्योगिक उत्पादनको लागि आवश्यक पर्ने इनपुट्सहरू पनि हामीहरूले आयात गर्छौँ। हामीले गर्दाखेरि डिइन्डस्ट्रियलाइजेसन भन्छौँ नि, इन्डस्ट्रियलाइजेसन होइन कि डिइन्डस्ट्रियलाइजेसन सुरु भइसकेको छ। 5% पनि 15% 20% सम्म कुल गार्हस्थ्य उत्पादनमा योगदान दिने औद्योगिक क्षेत्रले अब जुन मुलुकमा 5% पनि दिनलाई गाह्रो छ भने अब उनीहरूमा अहिलेसम्म के थियो त भन्दाखेरि यो पोलिटिकल इन्स्टेबिलिटी र पोलिसीमा सर्टेन्टी नभएको हुनाले अब कर सम्बन्धी पोलिसी भयो, निर्यात र आयात सम्बन्धी सरकारले उद्घोष गरेका सुविधाहरूका कुराहरू भए, नीतिहरू भए, यति धेरै परिवर्तन हुने कि हामीले देख्यौँ नि 6 वर्षभित्रमा पाँचवटा पाँचवटा प्रधानमन्त्रीहरू परिवर्तन भएको मुलुक त यही नै हो। भन्दाखेरि यो स्थितिले गर्दाखेरि यो उद्योगमा लगानी गर्ने लगानीकर्ताहरूलाई पनि विश्वासको सङ्कट अत्यन्तै पर्यो।
डाक्टर साहब? 6 दशकदेखि यो अर्थशास्त्र, मुलुकको अर्थतन्त्र र विश्व बदलिँदो भूराजनीतिको असर लगायत विभिन्न विषयमा अध्यापन तथा अध्ययन गरेर आउनुभएको छ अहिलेसम्म।
हो हो हो
अब जुन 48 साल पछि बनेका सरकारहरूले जुन आर्थिक क्रान्तिको नाममा जुन किसिमले भइरहेका उद्योग धन्दाहरूलाई पनि निजीकरण गरियो, विशेष गरेर डाक्टर रामशरण महतलाई लिन सकिन्छ, डाक्टर साहबको त एकदम अनन्य मित्र नै हो उहाँ।
हो हो हो
र नेपाली काङ्ग्रेसले जुन अर्थतन्त्रलाई गतिशील गराउने हिसाबले भइरहेका, विशेष गरेर चीन सरकारबाट सहयोगमा उपलब्ध भएका उद्योग धन्दालाई निजीकरण गरियो र त्यसको साथसाथै अहिले जुन उद्योग भन्दा पनि उद्योगपतिहरू पनि सबै शिक्षा र स्वास्थ्यमा लगानी गरेको अवसर छ। यो शिक्षा र स्वास्थ्यमा लगानी गरेको अवसरमा डाक्टर भोला रिजाल अस्ति भर्खर मैले उहाँलाई निम्त्याएको थिएँ। अब अहिले मेडिकल कलेज र नर्सिङ कलेजका उत्पादनहरू चाहिँ अब नेपालमै नरहने अवस्था आयो र त्यसले गर्दाखेरि नेपालमा शिक्षा र स्वास्थ्यलाई सिधै अर्थतन्त्रसँग गाँसेर हेर्नुपर्छ भन्ने उहाँले मन्तव्य दिनुभएको थियो। यो अर्थतन्त्र, शिक्षा र स्वास्थ्य कस्तो किसिमको रिलेटेड हुन्छ, प्रश्न पारिदिनुहोस्।
हुन्छ, अब नहुने त सवालै भएन। यो हर शिक्षाको, स्वास्थ्यको, यसले यही कारणले त हामी किन डेभलपमेन्ट गर्नको लागि खालि बाटो मात्रै बनाएर हुँदैन, सेनिटेसनलाई पनि हेर्नु पर्यो।
नैसर्गिक अधिकार हो नि शिक्षा र स्वास्थ्य त डाक्टर साहब।
एक्ज्याक्टली, ह्युमन राइट्सभित्र पर्ने कुराहरू हुन्। त्यही कारण यो कुराको त हामी उसमा स्ट्रङ एन्ड पोजिटिभ को रिलेसनसिप छ भन्छौँ कि तथ्याङ्क शास्त्रको हिसाबले भन्दाखेरि अति नै अन्तर सम्बन्ध छ। त्यो एउटाको अभाव खुड्किन गयो भने त्यसले अर्कोलाई इम्प्याक्ट पार्छ अनि इकोनोमीमा मल्टिप्लायर इम्प्याक्ट पार्छ भनेर हामी भन्छौँ। त्यसकारण यो जहाँसम्म निजीकरणको कुरा छ, अहिले पनि तपाईँ सार्वजनिक संस्थाहरू हेर्नु भने 8-8 खर्बको हामीले लगानी गऱ्यौँ भने 8 अर्बको रिटर्न आउनु पनि, प्रतिफल आउनु पनि गाह्रो छ। अब नेपालमा रेट अफ रिटर्न भन्छौँ नि, कुनै पनि क्षेत्रमा हामीले लगानी गऱ्यौँ भने त्यसको प्रतिफल कति आउँछ भनेर हेर्नुपर्छ। अब हाम्रो 1.25% हाम्रो सार्वजनिक संस्थानहरूको प्रतिफल छ भने अब हाम्रो इमर्जिङ मार्केटहरूमा, अरू डेभलपिङ कन्ट्रीहरूमा झन्डै झन्डै 7, 10%, 15%सम्म पनि उनीहरूको रेट अफ रिटर्न हुन्छ। भन्दाखेरि जुन जुन संस्थामा प्रतिफल नै छैन, जुन संस्थामा अघि तपाईँले भने जस्तै शिक्षाको लागि गर्नुपर्ने खर्च, स्वास्थ्यको लागि गर्नुपर्ने खर्च, बेसिक इन्फ्रास्ट्रक्चर स्वास्थ्य संस्थाको लागि, अस्पतालको लागि आवश्यक पर्ने खर्चको कटौती गरेर अब सार्वजनिक संस्थामा सरकारले त्यत्रो खर्बौँ लगाएर अर्ब पनि आम्दानी गर्न सकिरहेको छैन भने पहिले पनि यो महसुस गरिएको हो। तर यहाँ गलत कहाँ भयो त भन्दाखेरि निजीकरण गर्नु भन्ने कुरा नै सिद्धान्त त गलत होइन। जुन ठाउँमा सरकारको लस अत्यन्तै बढी भइराखेको छ कि ब्युरोक्रेसी यति जटिल छ कि चाहने बित्तिकै भएभरको कर्मचारीलाई खोसेर गाँसबास बिहीन गराउनु पनि सकिँदैन, राजनीतिक समस्या त्यसले उत्पादन गरिदिन्छ। त्यसकारण के भयो त भन्दाखेरि सरकारले आँखा चिम्लेर राखिरहेको थियो। अब सरकारले निजीकरण गरिदिनु भयो तिनवटा संस्था भनेको, निजीकरण त गर्यो, तर निजीकरण गर्नु पर्ने बेलामा त्यो जग्गाकै कुरा आयो, मसिनरीको कुरा आयो। त्यो निजीकरण गर्दाखेरि सरकारको अधीनमा भएको सम्पत्तिको मूल्याङ्कन, भ्यालुएसन मोनिटरी टर्ममा त्यसले बजारमा कति कमान गर्न सक्छ त भन्दाखेरि त्यो मोनिटरी टर्ममा त्यसलाई इभ्यालुएसन गर्ने प्रक्रियामा केही खराबी आयो कि जसले गर्दाखेरि उत्पादन भइरहेको वस्तु पनि उत्पादन हुन सकेन, न टाल ब्रिकहरू उत्पादन हुन सक्यो, न जुत्ताहरू उत्पादन भए, न त हामीले निर्यात गरिराखेका कागज कारखाना नै चल्न सक्ने स्थितिमा भयो। त व्यापारीको त के हुन्छ, जहिले पनि प्राइभेट सेक्टर र बिजनेस गर्ने मान्छेले त आफूलाई के गर्दाखेरि फाइदा हुन्छ, उसले आफ्नो फाइदा हेर्नुहुन्छ।
सार्वजनिक संस्थानको कुरा गर्दा डाक्टर साहब मैले अलिकति रोकेँ, फेरि कन्टिन्यू गर्ने हामी।
हो हो हो
सार्वजनिक संस्थाको कुरा गर्दा संस्थामा नेपाल सरकारको चाहिँ 51% सेयर रहेको संस्था र त्यसमा चाहिँ अलिकति अन्य चाहिँ व्यक्तिहरू तथा चाहिँ अन्य कम्पनीहरूको पनि सेयर हुन्छ क्या, मलाई भन्दा डाक्टर साहबलाई बढी थाहा छ।
हो
सार्वजनिक संस्थाहरूको कुरा गर्दा नेपालकै गौरव पहिला शाही नेपाली वायु सेवा निगम, हाल नेपाल वायु सेवा निगम, थाइल्यान्ड र थाई एयर र हाम्रो यो नेपाल एयरलाइन्स एकैपल्ट जन्मेको भन्ने सुनियो।
सँगै सुरु गरेको। हो
र जुन अहिलेको जुन नेपाल एयरलाइन्सको दुर्गति र अन्य सम्पूर्ण सार्वजनिक संस्थानहरूमा भएका त्यहाँको कर्मचारी अथवा त्यहाँको एमडीहरूलाई प्राय जस्तो भ्रष्टाचारको मुद्दा लागेको अवस्था र साथसाथै मैले एयरलाइन्सको कुरा गर्दा एयरपोर्टसँग पनि जोड्नुपर्ने हुन्छ डाक्टर साहब, र एसियाली डेभलपमेन्ट ब्याङ्कको ऋण लिएर बनाएको भैरवा एयरपोर्ट र चिनसँग ऋण लिएर बनाएको पोखरा एयरपोर्टको अवस्था त दुई तीनपल्ट प्लेन अवतरण गर्ने बाहेक आजकल त चरा पनि उड्न छोडेको अवस्था छ।
हो हो हो।
यसलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
ठिक हो। अब यो त अब उनीहरूले पहिले नै हामीले भन्छौँ नि, हाम्रो सबभन्दा ठुलो हाम्रो समस्या भनेकै बजेटिङ गर्दाखेरि त्यो जुन कार्यक्रमहरू निर्माण हुन्छ, कार्यक्रम निर्माण गर्दाखेरि धेरै कुराहरू पहिले नै विचार गर्नुपर्छ। यो कार्यक्रम हामीले सञ्चालनमा ल्यायौँ भने यसबाट हुने फाइदाहरू के के हुन्, यसको डिफिकल्टिजहरू के के छन्, त्यो डिफिकल्टिजलाई जस्तो हामीले बाटो निर्माण गर्ने भने त्यो लाइनहरू एक्विजिसन गर्नको लागि त्यो झगडा भएको ठाउँ छ कि छैन। अब फास्ट ट्र्याक हामी भनिरहेछौँ, एउटा आर्मीको कमान्डर इन चिफले भन्नुभएको थियो नि एकचोटि स्वाद लाग्ने गरी
प्रभुराम शर्माले संसदीय समितिमा।
संसद समितिमा तपाईँहरूले नियम कानुनहरूलाई चाहिँ नि फास्ट गर्न सक्नु हुँदैन। यो जस्तो एक्विजिसनको कुराहरू आउँछन्, त्यहाँ कतिपय अड्किएका कुराहरू छन् नि त, रुखै एउटा रुख काट्नलाई 4 वर्ष लागेपछि फास्ट ट्र्याक कसरी भनेको गिभन टाइममा हुनसक्छ भन्ने कुरा भने जस्तै अहिले पनि हाम्रो कतिपय पेन्डिङ नेसनल प्राइड प्रोजेक्टहरूको स्थिति त्यही नै छ। त्यसले गर्दाखेरि कस्ट पनि ओभररन भइरहेछ, टाइम पनि ओभररन भइरहेछ। भन्दाखेरि अहिले त हामीलाई अहिले आवश्यकता छ कि यसलाई रिभ्यू गरेर अब आउने नयाँ सरकारले पक्कै पनि यसलाई पुनर्मूल्याङ्कन गरेर यसको बेनिफिट र कस्ट हेरेर कतिपय मानको लागि मान भनेर पदवी ल्याए जस्तै यो राष्ट्रिय गौरवका परियोजना भनेपछि ठुलो हुन्छ भनेर राख्नु पनि आवश्यकता म देख्दिनँ। कतिपय राष्ट्रिय गौरवका परियोजनाहरू धेरै लामो समय लिने खालका हुन्छन्। 100% फन्ड ग्यारेन्टी हुन्छ भनिदिएको छ, हरेक वर्ष बजेटमा ग्यारेन्टेड रूपमा फन्ड चाहिँ छुट्याइरहेको छ, त्यो खर्च पनि हुन सक्दैन विभिन्न व्यवधानहरूले गर्दाखेरि, पहिले नै त्यसलाई हेरिएन। अब अहिले आएर चाहिँ नि हामीलाई सबैलाई at the cost of people's poverty त्यो पैसा त्यहाँ गएर पेन्डिङ छ। एक त ब्याङ्कमा अघि भनिहाल्यो त्यत्रो पैसा पेन्डिङ छ ब्याङ्कमा, खर्च हुन सकेको छैन, माग छैन, मुद्रा त त्यसै थन्केर बसिएको छ। त्यस्तै गरेर यो हामीले एयरपोर्टहरू बनाउँदाखेरि पनि हुनसक्छ निजगढको पनि अहिले रोकिराखेको छ। भारतसँग हामीले पहिले नै स्काई लिनको लागि, त्यो रुट लिनको लागि हामीले उनीहरूसँगको सहमति पनि आवश्यकता हुन सक्थ्यो होला, त्यो गऱ्यौँ गरेनौँ त्यो पनि थाहा छैन। अब यो दुईवटा 100% सञ्चालनमा आउँछ र यति वर्षपछि ब्रेक इभेन हुन्छ अनि हाम्रो प्रफिट हुन्छ अनि हामी घाटामा हुँदैनौँ भनेर योजना त बनाएको थियो होला, त्यो योजनाले काम गरेको देखिएन। त्यसले गर्दाखेरि अब दण्ड गर्ने र सही रूपमा दण्ड गर्ने, दण्डित गर्ने, गलत गरेकोलाई जानी जानिकन र यसलाई कसरी करेक्ट गर्ने भन्ने कुरा त अब आगामी आउने सरकारले यसलाई गर्ला।
डाक्टर साहब, यो डाक्टर साहबले विकास निर्माणको कुराहरू मैले जोडिहालेँ, फेरि हामी निर्णय दिन्छौँ अर्थशास्त्रकै कुरालाई। जुन विकास निर्माण र खरिदसँग खर्च गर्नुसँग सिधा चाहिँ बनेको सार्वजनिक ऐन र त्यसको नियमावलीहरूले चाहिँ विकास निर्माणको त्यो बाधक छ भनेर विभिन्न अर्थशास्त्री लगायत चाहिँ विकासविदहरूले पनि भन्ने गरेको अवस्था छ।
हो हो,
यसलाई डाक्टर साहबको कस्तो विवेचना गर्नुहुन्छ?
त्यो हाम्रो म्यानुअल हिसाबबाट प्रोक्योरमेन्ट एक्टहरू जति पनि हाम्रो हुन्छन् नि, हरेक कुराहरू म्यानुअल्ली गइरहेछौँ कि कतिपय कुराहरू ट्रान्सपेरेन्ट हुँदैन, पारदर्शी पनि हुँदैन। दुई थरीले नेगोसिएसन गर्यो, नेगोसिएसन कहाँ के हुन्छ रेकर्ड उनीहरूसँगै हुन्छ। अब त्यस कारण अहिले चाहिँ नि के छ भन्दाखेरि एआईको प्रयोग गरेर हुन्छ, हाई टेक्नोलोजीमा गएर डिजिटलाइजेसन गरेको खण्डमा अब टेन्डर दिँदाखेरि पनि अनलाइन नै दिने र त्यो सबै जति पनि भएको छ रेकर्डहरू त्यसलाई चाहिँ नि डेटामा राखिदिने र अनि हामीले राइट टु एक्सेस इन्फर्मेसन भन्छौँ नि, त्यो पनि पूर्ण रूपले प्रदान गरिदिने। त्यो गऱ्यो भने कैयौँ मुलुकहरूको सक्सेस स्टोरीहरू भएका मुलुकहरू पनि छन्। सिङ्गापुरहरूको चाहिँ नि हामीले स्टोरी हामी पढ्छौँ, पढाउँछौँ होइन। अब यो सबै मुलुकहरूले मलेसियाको कुराहरू भन्छौँ, किन इभन युक्रेनसम्ममा पनि यो प्रोक्योरमेन्ट एक्ट चाहिँ नि उनीहरूको डिजिटलाइजेसन भएर अनलाइन सर्भिस भएको हुनाले यो धेरै नै पारदर्शी भयो र करप्सन चाहिँ नि त्यसको फेरि अन्तर सम्बन्ध करप्सनसँग पनि छ, यो एक्टको सम्बन्ध अब करप्सनसँग पनि छ। अब जब त्यो पारदर्शी हुँदैन, जब त्यो रेकर्डमा मान्छेले फेलै पार्न सक्दैन भनेपछि त पारदर्शी हुने कुरा भएन, त्यो करप्सन पनि बढ्यो। भन्दाखेरि अघि शिक्षा, स्वास्थ्य, इकोनोमीको अन्तर सम्बन्ध छ भने जस्तो अन्तर सम्बन्ध सबैतिर छ। त्यसै गरी प्राइभेटाइजेसन गर्नुपर्छ हरेक कुरा। अब सरकारले व्यापार गर्ने होइन, इफिसियन्सीको दृष्टिकोणबाट अनि रोजगारीको दृष्टिकोणबाट कस्ट इफेक्टिभ बनाउने किसिमबाट एक्सपान्सन पनि हुन सक्ने उद्योगको, अनि चाहेको बेलामा ब्युरोक्रेसीलाई स्ट्रिम लाइन पनि गर्न सक्ने, ट्रिम पनि गर्न सक्ने, प्राइभेट सेक्टरसँग त्यो दक्षता छ भनेर हामीले प्राइभेटाइज गर्ने भनेर भन्यौँ। तर हामीले यसको भ्यालु कति हो त, यो बागमती टेलिभिजनको, यो एसेटको, यो क्यामेराको यसको भ्यालु कति हो भन्ने कुरालाई मतलब नराख्ने। यसलाई म 2000मा तिमीलाई दिन्छु भन्यो भने त खुसी भएर लिन्छ नि, म 10,000 दिन्छु भन्छ, तर मार्केट भ्यालु करोडौँको हुन्छ। यो हाम्रो भएको त्यही भएर डुबेको त्यही कारणले हो। त्यसकारण इन प्रिन्सिपल प्राइभेटाइजेसन, अघि नै हामीले क्वेसन उठाएको थियौँ नि, इन प्रिन्सिपल प्राइभेटाइजेसन खराब होइन। अझ पनि मैले त कतिपय ठाउँहरू देखेको छु जहाँ कि हाम्रो लगानी यति धेरै भइरहेछ हरेक वर्षको बजेटमा अनिवार्य रूपमा हामीले पैसा सार्वजनिक संस्थालाई चलाउनै पर्यो, त्यहाँ हामीले लगानी गरिरहेको छौँ, प्रतिफल हाम्रो छैन, छँदै छैन। अब खरबौँमा लगानी गरेर अर्बको प्रतिफलले त के गर्ने, हामीले हाम्रो व्यापार जस्तै भयो, एक्सपोर्ट भर्सेस इम्पोर्ट जस्तै भयो। त्यस कारण यो कुराहरू चाहिँ नि मलाई लाग्छ अबका सबैले यो कुरा विचार गरेर यो परिवर्तन हामीले आशा गरेर बसेका छौँ। अब आउने नयाँ सरकारले यो कुरालाई सम्बोधन गरेन भने त त्यो सरकार पनि चल्न सक्दैन।
डाक्टर साहब, जस्तै शब्दहरू छन् राष्ट्रिय एकता, राष्ट्रिय सुरक्षा, राष्ट्रिय स्वार्थ, यसको परिधिभित्र रहेर जुन नेपाल सरकारका मन्त्रालयहरू छन्, विशेष गरेर अर्थ मन्त्रालय, परराष्ट्र मन्त्रालय र सुरक्षाको हिसाबले रक्षा मन्त्रालय र गृह मन्त्रालय, र जुन राष्ट्रिय सुरक्षा परिषदमा पनि प्रधानमन्त्रीको अध्यक्षतामा यही मन्त्रालयका चाहिँ मन्त्रीहरू लगायत प्रधान सेनापति र अन्य प्रधानमन्त्रीले तोकेको एक मन्त्री चाहिँ सदस्यहरू रहने र मुख्य सचिव त्यसको सदस्य रहने व्यवस्था छ।
हो,
र जुन यो नागरिक सरकार भनिन्छ यसलाई, यो नागरिक सरकारमा अर्थमन्त्री त तपाईँले पढाउनु भएको विद्यार्थी नै हुनुहुन्छ क्या, रामेश्वर खनाल उहाँ एउटा निष्कलङ्क चाहिँ व्यक्ति र उहाँको प्रभावकारिता पनि देखिएको नै छ। र जुन अर्थसँग सिधै जोडिएको परराष्ट्र, किनभने हाम्रो त अल्पविकसित गरिब मुलुक र विदेशी डोनर एजेन्सीबाट प्रशस्त सहायता लिन सक्नुपर्ने लगायत जुन राजनीति जुन हामी अवस्थित छौँ त्यसले गर्दा चाइनाको जुन ट्रेड पेनिट्रेसन पोलिसी साउथ अमेरिकादेखि अफ्रिकासम्म विस्तार भएको अवस्था छ। भारतको अहिले जुन विश्व बजारमा भारत र चीनको जनसङ्ख्याको हिसाबले उपभोक्ता र बजारको हिसाबले पनि हामीसँग जोडिएका छिमेकी चाहिँ देशहरूको विश्वमै आधा जनसङ्ख्या रहेको अवस्था छ। त्यस्तो परिस्थितिमा नागरिक सरकारको प्रभावकारिताको लागि चाहिँ परराष्ट्र मन्त्री चाहिँ किन 3.5-4 महिना प्रधानमन्त्री आफैले राख्नुभएको जस्तो लाग्छ? त्यो कारण के होला डाक्टर साहबको विचारमा?
परराष्ट्र मन्त्री त आइसक्नु
आउनुभयो त 4 महिनापछि मात्रै नियुक्ति गरियो।
हो।
र मैले यो प्रश्न चाहिँ डाक्टर साहबलाई, किन डाक्टर साहब पूर्व राजदूत पनि र डाक्टर साहबले अर्थ, भूराजनीति र परराष्ट्र राम्रोसँग बुझ्नु भएको हुनाले यो ओभरअल मैले नियुक्ति कुरा मात्र योसँग कसरी अर्थसँग परराष्ट्र र नेपालले चाहिँ आफ्नो राष्ट्रिय स्वार्थको लागि आर्थिक गतिविधिलाई विदेशी राष्ट्रहरूसँग कस्तो सहयोगको अब आगामी सरकारको अर्थमन्त्री तथा परराष्ट्र मन्त्रीको नियुक्तिपछि कस्तो किसिमको सहयोगको लागि वातावरण तयार गर्नुपर्छ, मुख्य प्रश्न यो।
अनि इन प्रिन्सिपल त I agree on what you say होइन, परराष्ट्र जस्तो क्षेत्रमा तुरुन्तै नियुक्ति गर्नु पर्थ्यो। तर यो सरकार एज अ होल नै इलेक्सनको लागि निर्माण भएको इन्टरिम सरकार हो। त यो सरकारले लङ टर्म भिजन हाम्रो यो हो भनेर यो प्राथमिकतालाई पनि पुनर्प्राथमिकीकरण गरेर मुलुकलाई ओभरअल हामी परिवर्तन ल्याउँछौँ भनेर यसले सोच्नु पनि हुँदैन, यसले सोचेको पनि छैन। अहिलेको इमिडिएट हर्डल्सहरूलाई कसरी निवारण गर्न सकिन्छ? रामेश्वरजीको कुरा गर्नुभयो, मेरो विद्यार्थी त होइन, उहाँ म्यानेजमेन्टमा पढ्नुहुन्थ्यो, म अर्थशास्त्रमा प्राध्यापन गरेर गराउँथेँ। भाइ यस्तो मान्छे हो, मैले उहाँलाई धेरै नै मान्दछु, हामीभन्दा धेरै बुद्धिमान हुनुहुन्छ उहाँ, although he is very younger than me, हामीभन्दा पछि पढ्नु भएको, तर हो बुद्धिमान मान्छे, उहाँले सक्दो गरिराख्नु भएको छ। त्यस कारण यो सरकारबाट अहिले हामीले त्यो सम्पूर्ण कुरा त हामी नसोचौँ, तर साह्रै उपयुक्त मान्छे, अन्तर्राष्ट्रिय क्षेत्र पनि बुझेको, परराष्ट्र मामिलामा पनि जानकार भएको, यत्रो ठुलो पिस एकर्ड हुने बेलामा यो कम्ब्याटेन्टहरूलाई मेन स्ट्रिममा लिएर आउनेमा पनि हुनुभएको त्यस्तो व्यक्ति अहिले परराष्ट्र मन्त्री हुनुभएको छ। We should be happy for that. राम्रो सेलेक्सन हो। त्यस कारण यो सरकारबाट होइन, अघि जहाँसम्म भन्ने कि यो कतिपय पब्लिक इन्टरप्राइजेसहरू भनौँ न, पब्लिक सेक्टरहरू जस्तो नेपाल एयरलाइन्स नै भनौँ, निर्दयतापूर्वक जस्तो भ्रष्टाचार कसैले गरेको छ भने त्यसलाई लगेर कन्भिक्ट हुन्छ भने त्यसलाई जति सक्यो गाह्रो दण्ड दिने। इन्डियामा एउटा आर्मीको अफिसरले, एउटा नेभीको अफिसरले करप्सन गरेको केस थाहा पाएपछि त्यसको खलक नाता कुटुम्ब पनि उठ्न नसक्ने गरेर सारा प्रपर्टीहरू नेसनलाइज गरिदियो सरकारले। अब त्यो ठाउँमा भोलि अर्को आयो भने त्यसले आँट गर्छ। त्यस कारण स्ट्रिन्जेन्ट पोलिसी चाहिँ नि हाम्रो मुलुकमा हुनु पर्यो। यो कुराहरू मलाई के लाग्छ भने अब आउने जेनेरेसनलाई को आउँछ, कसरी नेतृत्व लिन्छ भन्ने कुरा त यो त अब कल्पनाको विषय मात्रै हो। अब हामीले ग्रोथ भन्यौँ भने अब भनौँ न, नेपालमा अहिले 4% आर्थिक वृद्धि दर छ, त्यसलाई डबल बनाउनको लागि कति वर्ष लाग्छ भन्यो भने हामीले एक मिनटमा यहाँ क्यालकुलेसन गरेर हामीले त्यो निकालिदिन सक्छौँ। 20 वर्ष लाग्छ भनेर भन्न सक्छौँ हामी, होइन? त्यो भने जस्तो यो चाहिँ सजिलो छैन। भोलिको नेपालको सिनारियो के हुन्छ, यो हङ पार्लियामेन्ट कसरी आउँछ, होइन, यो स्ट्रक्चर संरचना सरकारको के हुन्छ। तर जुन किसिमबाट आए पनि जो जोले यो मुलुक सम्हाल्छु भनेर आउँछन् विधिवत रूपमा, कानुनी रूपमा, त्यो सबैलाई सचेतना चाहिने पहिलेको तुलनामा अब अहिले धेरै पनि छ र सिरियस पनि हुन्छन् भन्ने let's hope. अब हामी त आशावादी हुनु पऱ्यो नि, कति निराशावादी हुने, कति गाली मात्रै गर्ने। त्यही कारण यो सरकारलाई पनि मैले चाहिँ अहिले बेनिफिट अफ डाउट दिन चाहन्छु, बेनिफिट अफ डाउट दिने हो। अब उनीहरूले यो इलेक्सनलाई सेफली र सफलतापूर्वक यिनीहरूले सम्पन्न गरून्, यो नै उनीहरूलाई अनि हामीले सबभन्दा महत्त्वपूर्ण र महँगो मेडल जे हुन्छ उहाँलाई त्यो लगाइदिए हुन्छ। कृष्णप्रसाद भट्टराईपछि उहाँलाई लगाइदिए हुन्छ।
डाक्टर साहब, अब जस्तै अलिकति भूराजनीति पनि, अर्थ भूराजनीति, अब यो सबै कुरा जोडिएकै हुन्छ। अब डाक्टर साहबले सबै सेक्टरमा काम पनि गरिसकेको भएर जस्तै केही समय अगाडि मात्रै थाइल्यान्ड र जापानमा निर्वाचन भयो, पुरानै शक्तिले निरन्तरता पाए। जापानमा त उसको अलायन्सले 2/3 मेजोरिटी पनि ल्यायो। बङ्गलादेशको निर्वाचन हेर्दा चाहिँ जुन अब दुईटै दल हाबी थिए त्यहाँ, अवामी लिग र जुन बिएनपी। अब बिएनपीले 91 सालपछि दुईटा 5-5 वर्षको चाहिँ बेगम खालिदा जियाले शासन गरेको अवस्था र अन्यमा चाहिँ अवामी लिगको नेतृत्व गरेको अवस्था थियो। त्यो पनि दुईटा महिलाहरूले चाहिँ 91 सालदेखि 2025 सालसम्म र बिचमा 2007मा अलिकति मिलिट्री हाबी भएको अवस्था र अहिलेको अन्तरिम गभर्मेन्ट। नेपालको आन्दोलन, जेनजी आन्दोलन भन्दा करिब एक वर्ष अगाडि मात्रै बङ्गलादेशमा विद्यार्थी आन्दोलन त्यस्तै हिसाबको, तर त्यहाँ चाहिँ करिब 4-5 महिनादेखि 1400को मृत्यु र हजारौँ घाइते। यहाँ हाम्रो 42जना भाइ बहिनीहरूको मृत्यु र अन्य घटनामा गएर 76जनाको मृत्यु र करिब 2429जना घाइते भएको। र नेपालको पनि सन्निकट निर्वाचन छ, सामाजिक सञ्जालहरू भरिभराउ छ, अनेक अनेक लोकप्रियतावादीहरूको जन्म भएको छ र पुरानै शक्तिहरू पनि लोकप्रियको नाममा नयाँ नयाँ नेता जन्मिएको अवस्था छ। र यो तिनवटा निर्वाचनलाई यसो एनालाइसिस गर्दा जनमत त हो, त्यो निर्वाचनहरूलाई पनि बौद्धिक तथा युवाहरूले त अहिले सबै हात हातमा कम्प्युटर, ल्यापटप र मोबाइल छ। डाक्टर साहबले जुन कङ्ग्रेसको विशेष महाधिवेशन भयो त्यसलाई उनीहरूले एउटा विद्रोहको संज्ञा दिएका छन् र 49 वर्षीय युवा सभापति गगन कुमार थापा उदय भएको छ र रासोपाले पनि पूर्व मेयरलाई आफ्नो प्रधानमन्त्रीको रूपमा बालेन्द्र शाहलाई चाहिँ वरिष्ठ नेतासहितको प्रधानमन्त्री रूपमा प्रस्तुत गरेको अवस्था छ। र अन्य मेरो प्रश्न लामो नगरौँ। डाक्टर साहबको मूल्याङ्कन अनुसार नेपालमा निर्वाचन पश्चात कुन शक्तिको कस्तो प्रभाव रहला प्रश्न पार्नुहोस्।
बङ्गलादेशको कुरा पनि उठाइहाल्नु भयो। बङ्गलादेशमा के भयो भने यो अवामी लिगले कुनै पनि प्रतिपक्षीहरूलाई भित्र छिर्नै दिएन। उनीहरूको चुनाव भयो, स्विपिङ मेजोरिटीले जिते पनि आफै आफैको बिचमा भयो, आफैले जितिसकिहाल्यो है। काङ्ग्रेस पार्टीको इलेक्सन भएको बेलामा अब एमाले जितेन भनेर त हामीले हाँस्नु त मिल्दैन नि, एमालेको अर्कै भयो, काङ्ग्रेसको अर्कै भयो। त्यसकारण अहिले बिएनपी पनि कुन स्थितिमा थिएन। अहिले हाम्रो जेएनजी समूहहरू नेपालको राजनैतिक परिदृश्यमा जुन स्तरमा थिए पहिले यो इन्टरिम गभर्मेन्ट आउनुभन्दा अगाडि, र जुन फ्रस्ट्रेसन थियो नयाँ यङ जेनेरेसनहरूलाई, र अरू पोलिटिकल पार्टीलाई समर्थन त गर्ने तर पोलिटिकल पार्टीका एक्टिभिस्ट नभएकाहरू भनौँ न। हामीले पनि भोट खसाल्यौँ भने एउटा पार्टीलाई खसाल्छौँ, तर हामी त पोलिटिकल एक्टिभिस्ट त होइन नि त। हामी जस्तो मान्छे जसले साधारण सदस्यता पनि कुनै पनि पार्टीको ल्याएको छैन भनौँ न। तर यो के भयो भने त
डाक्टर साहब, तर नेपाली काङ्ग्रेसको शुभेच्छुक चाहिँ हो जस्तो लाग्छ मलाई।
शुभेच्छुक त हो। म डेमोक्रेट भएको हुनाले कम्युनिस्ट हुन सक्दिनँ। म अहिलेको हकमा म अब राजा आउनुपर्छ, राजालाई ल्याउनुपर्छ भन्ने पक्ष पनि छैन। आएर पनि देखियो, हामीले त महेन्द्रको पालादेखि हामी पढेको लेखेको, दुःख पाएको अथवा सुख पाएको,
त्यो पुरानैलाई निरन्तरता दिनु डाक्टर साहब, फेरि फेरि प्रसङ्ग बदलिन्छ।
त्यस कारण मैले के भन्न खोजेँ भने बङ्गलादेशको स्थिति कस्तो थियो भन्दाखेरि नेपालको भन्दा फरक हो। बङ्गलादेशमा सबैजना यो अहिलेको अवामी लिगभन्दा बाहेक अरूहरू जुन पोलिटिकल पार्टी छन्, जुन जेनजी समूहहरू छ, ती सबैको चोटहरू दर्दहरू एउटै हो। त्यस कारण त्यसमा अहिले जेनजीहरूको सङ्ख्या त त्यति आन्दोलन गरे उनीहरूले गरे, तर बिचराहरूको प्रतिनिधित्व कमै भयो, 6 सिट मात्रै भयो।
300मा 6 सिट जम्मा, 6 सिट मात्रै र 7 मिलियन फलोवर्स भएको, जुन हाम्रो बालेन्द्र शाहको 3 मिलियन फलोवर्स छ, त्यहाँ 7 मिलियन फलोवर्स भएकोले पनि नराम्रोसँग हार प्रहार।
अनि त्यो एउटा मेसेज चाहिँ के भने फलोवर्सले सबै कुरा चाहिँ नि इन्डिकेट गर्दैन भन्ने कुरा हामीले पनि त्यो लेसन चाहिँ लिइराख्नुपर्छ, सोच्नुपर्छ हामीले। तर त्यो स्ट्याटस चाहिँ नि अलिकति फरक छ। तर के भने त्यो 5 सिट ल्याए पनि 4 सिट ल्याए पनि त्यो जेनजीले जुन आन्दोलन गरेर यो तख्ता पल्ट्यो नि, त्यसको प्रतिफल त राम्रै भयो नि। त्यो credit should go to them. अब हाम्रो केसमा चाहिँ के त हो भन्दाखेरि केही पुराना पोलिटिकल पार्टी भयो। अब सजिलो के भन्दा नि पुरानालाई विस्थापन गर्ने भन्दाखेरि पुरानोमा त दिमाग भएका मान्छे छैनन् र। जस्तो मानौँ कि काङ्ग्रेसलाई भोलि मैले भोट खसाल्न गएँ होला, गगन थापालाई मैले भोट खसाल्न गएँ भने म स्टेलमेट, म पनि त उमेरले त प्रचण्ड, केपी शर्मा ओली, माधव नेपाल यी सबैभन्दा जेठो हो। म स्टेलमेटको भोटको त्यहाँ काउन्ट हुँदैन र काउन्ट त हुन्छ नि। मलाई कसैले एडभाइस लिन खोज्यो भने मैले जुन अनुभव प्राप्त गरेको छु आजका मितिसम्म भनौँ, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा गएर काम गरेर, त्यसको कुनै कुनै मिनिङ नै छैन र, मिनिङ त हुन्छ नि। त्यस कारण यो एक किसिमबाट यो पुराना पुराना होइन कि पुरानो मानसिकतालाई छोडेर कोही आउँछ भने यी पार्टी त कहाँ मर्छन् र, मर्दै मर्दैन नि। फ्रान्समा अहिलेसम्म राजा ल्याउनुपर्छ भन्ने समूह त मर्या छ र, मर्या छैन नि। यहाँ पनि त राजावादीहरूसम्म त्यसै मर्छन् र, यी त कालान्तरसम्म शताब्दीसम्म रहन्छन्, यो संस्था नआएसम्म रहिराख्छन्, फिर्ता नआएसम्म। त्यसकारण यहाँ र बाहिरको अलिकति फरक छ। अब यहाँ भोलि के हुन्छ भन्ने कुरा त भोलि त पिपुल कतातिर लाग्छ। त्यसकारण यो गुगलबाट यो चाहिँ नि एआईलाई प्रयोग गरेर यो फलोवर्सको लिस्ट हेरेर दङ्ग परेर कोही पनि बस्नु हुँदैन, इस्टाब्लिस पार्टी पनि बस्नु हुँदैन। तर इस्टाब्लिस पार्टी र अनि जेनजीहरूले एकलाई अर्कालाई ब्लेम गेम गरेर अब यो मुलुकमा आउन लागेको परिवर्तनलाई अन्डरमाइन गर्दाखेरि हामीलाई ठुलो पाप लाग्छ, हामीलाई ठुलो पाप लाग्छ। अन्डरमाइन कसैले कसैलाई पनि गर्नु हुँदैन। बाँकी कुरा त भविष्यमा अब पिपुलले देखाइदिने हुन्, पिपुलले के देखाउँछ त्यो अनुसार हामीले एउटा प्रमिस गर्नु पर्यो त्यो यो मुलुकको समस्या यो हो, यसलाई वे फरवर्ड यो हो। यो गर्नको लागि हामीहरू मिलेर मुलुकमा उच्च 5 टप अथवा 10 टप प्रायोरिटी मुलुकको के हो, त्यो प्रायोरिटीमा एउटा कन्सेन्सस लिएर आएर, इन्टर पार्टी कन्सेन्सस लिएर आएर त्यसलाई आगामी पार्लियामेन्टबाटै त्यसलाई विधेयकको रूपमा आवश्यक पर्छ भने एक्टको रूपमा त्यसलाई रेटिफाई गरेर अनि त्यसको कार्यान्वयन नीति पनि बनाउने, म्यानुअलै बनाइदिने। भन्दाखेरि यहाँ त के छ भने एउटा पार्टीको एउटा अर्थमन्त्री भयो भने त्यो अर्थमन्त्री व्यक्ति चेन्ज भएर त्यो पार्टीको अर्को अर्थमन्त्री आउँदाखेरि यहाँ पोलिसी चेन्ज हुने मुलुक हो हाम्रो।
यहाँ त सुब्बाले गएर कर नीतिको हेरफेर गर्छ आधा रातमा गएर अर्थमन्त्रीको टेबलमा गएर।
अनि यस्तो स्थितिमा त्यसकारण कमसेकम प्रायोरिटी आइडेन्टिफिकेसन र त्यसपछि प्रायोरिटी त जेनजीले पनि गरेका छन्, त्यसमा छुटफुट केही छ भने त्यो थपेपछि जस्तो नेपालमा एग्रिकल्चर आगामी 20 इयर्ससम्म प्रायोरिटी होइन भने कसले भन्छ? हाइड्रो के अरे रिन्युएबल इनर्जी आगामी 20 इयर्स 30 इयर्ससम्म प्रायोरिटी होइन भने कसले भन्छ भन्नु न।
अनइम्प्लोइमेन्टको कुराहरू आउँछन्, यावत कुराहरू आउँछन्, इन्डस्ट्रियलाइजेसनको कुराहरू आउँछन्, सर्भिस सेक्टरका कुराहरू आउँछन्। यो कुराहरूको प्रायोरिटाइजेसन गरेर अनि त्यसलाई कार्यान्वयनमा ल्याउनको लागि त्यो नीति पनि बनाइदिने र त्यसलाई पार्लियामेन्टले इन्डोर्स नगरेसम्म मन्त्री स्तरीय निर्णय गरेर यो मुलुक बन्नेवाला छैन। त्यस कारण पार्लियामेन्टको स्तरबाट त्यसलाई इन्डोर्स गरेर एक्ट नै बनाइदिन सकेको खण्डमा भोलि जो आओस् जो आओस् त्यो मुलुकको प्राथमिकताबाट जनता विमुख हुनुपर्ने अवस्था चाहिँ आउँदैन।
डाक्टर साहब, मलाई एकदम खट्किएको, मैले पनि ज्ञान अलिकति जान्ने बुझ्ने भएदेखि अब डाक्टर साहब 6 दशक अर्थ क्षेत्रमै सक्रियपूर्वक लागिरहनु भएको व्यक्ति, यो कृषि मलको कारखाना चाहिँ नेपालले यो 3 दशक त प्रजातन्त्र आएकै भइसक्यो, खोल्न नसकेको कारण चाहिँ के होला छोटोमा बताइदिनुहोस्।
अनि यो सरकारले आजभन्दा 20 वर्ष अगाडिदेखि नै, अझ 30 वर्ष अगाडिदेखि नै यो हल्ला गरिरहेको कुराहरू, यो जुन कृषि क्षेत्रमा जुन सब्सिडी भनेर हामीले छुट्याएको छौँ नि, त्यो सब्सिडीको केही प्रतिशत मात्रै हामीले फिक्स्ड डिपोजिटमा पैसा राख्दै बढाउँदै गरेको भए त्यो इन्ट्रेस्ट अर्निङले नै हामीले धेरै धेरै कुराहरू गर्न सक्थ्यौँ। कस्ट इफेक्टिभ भएन। अब यहाँ अहिले भनौँ न, अहिले कस्ट अफ लिभिङ नेपालको मैले यसो हेर्दाखेरि अहिले एकजनालाई एउटा घरमा एकजनाले सामान्य जीवन ह्युमन राइटलाई हामीले पालन गरेर 2200 क्यालोरिक इन्टेक लिने गरेर अलिकति शिक्षा, स्वास्थ्यको लागि अलिकति उपचारको लागि र बाँच्नको लागि हो भने 65,000 रुपियाँ पर मन्थ एकजना व्यक्तिको लागि लाग्छ। भन्दाखेरि हामीसँग गरिब नै 62 लाख जति छन् टोटल पपुलेसनमा अहिले पोभर्टीको लाइनभन्दा तल, तिनीहरूको लागि 4 खर्ब जति खर्च हुन्छ। भन्दाखेरि एब्सोल्युट पोभर्टीको मुनितिरको लागि फेरि अर्को थप लागत छ। यो सम्पूर्ण चिज क्यालकुलेसन गर्न हामी लाग्यौँ भने र ग्रोथलाई डबल गर्ने, हामी अब एलडिसिसबाट ग्रेजुएसन भएर जाने, अब कतिपय छुटहरू हामीले पाउने गरे छुटबाट विमुख हुन्छौँ। अब अमेरिकाबाट आउने रेमिटेन्सलाई अब हामीलाई अहिले झन्डै 1% जति त हामीलाई इन्ट्रेस्ट तिर्नुपर्ने हुन्छ।
डाक्टर साहब, यहाँले गरिबको कुरा गर्नुभयो, गरिब 60 लाख जति छन् भनेर।
हो,
यहाँ गरिब भन्दा पनि पीडित बढी छन् डाक्टर साहब। मैले किनभने यो सहकारी
गरिब र निरपेक्ष गरिब, हजुर
पक्ष गरिब
गरिब त 62 लाख छन्।
सहकारी ऐन भन्ने छ यहाँ विभिन्न नियमावली, यहाँ मुलुकको संविधान।
हो हो हो
अब संविधान भन्दा पनि यो पीडित वर्गको रूपमा डाक्टर साहब अर्थशास्त्रीले आवाज उठाइदिए। 14 लाख सहकारी पीडितहरू छन्, मकै पोल्नेदेखि लिएर चाहिँ केही राम्रै व्यवसायिक घरानाका व्यक्तिहरू पनि पीडित छन्।
हो
साथसाथै भुटानी नेपालीका नाममा बेचिएका हजारौँ पीडितहरू छन्, मिटर ब्याजमा सेकिएका लाखौँ पीडितहरू छन्, लघुवित्तबाट मारिएका धेरै पीडितहरू छन् र यो लघुवित्तको कारणले 1600ले आत्महत्या गरेको चाहिँ रेकर्डमै देखिएको छ।
रेकर्डमा
भनेपछि यो ग्रामीण विकास ब्याङ्क अथवा यो जुन सहकारीको अवधारणाले अहिलेको बङ्गलादेशको अन्तरिम सरकार प्रधानमन्त्री पनि यो सहकारी ग्रामीण सहकारीहरूकै मुद्दाले गर्दा नोबेल पुरस्कार पनि पाउनुभएको जस्तो लाग्छ मलाई।
हो।
र यो पीडितहरूको पीडा छर्नको लागि यो संविधानै परिवर्तन गर्नुपर्ने, परिमार्जित गर्नुपर्ने हो कि नत्र त यो 380 अरब रुपियाँ सहकारीको मात्रै लुटिएको र ती लुटाहरू विदेशमा संरक्षित अवस्थामा बसेको र स्वदेशमा पनि मर्सिडिज BMW गाडी चढेको अधिकांश राजनीतिक पार्टीले संरक्षण गरेर अधिकांश राजनीतिक पार्टीका व्यक्ति पनि रहेको कुराले यसले नेपालको अर्थ क्षेत्रमा कस्तो चाहिँ नकारात्मक प्रभाव पार्छ, छोटो बयान गर्नुहोस्।
अनि यो सरकारको अकर्मण्यता र सरकारले नेग्लिजेन्स गरेको प्रतिफल हो यो। जस्तो गरौँ न, अब फिनान्सियल इन्स्टिट्युसन्सहरूमा ए कमर्सियल ए क्लासको ब्याङ्कदेखि लिएर वित्तीय संस्थासम्मलाई पनि अब नेपाल राष्ट्र ब्याङ्कले मोनिटर गर्छ होइन, सुपरभिजनहरू गर्छन्, उनीहरूको आफ्नोसँग अलग्गै सेपरेट विङ नै हुन्छन्, अनुगमन गर्ने अलग्गै हुन्छन्। अब यो सहकारी त कस्तो पनि बेवारिसी भयो, सहकारीको त अम्ब्रेला इन्स्टिट्युसन नै भएन, यसलाई अनुगमन गर्ने त इन्स्टिट्युसन नै भएन। त्यसकारण यो सहकारीलाई स्ट्रिमलाइनमा ल्याउन सकिन्छ। हामीले त पहिलेदेखि नै एडभोकेट गरिराखेका हो। केही सिप लागेन भने नेपाल राष्ट्र ब्याङ्कको इफिसियन्सी, त्यसको एक्सपिरियन्स सबैलाई हेरेर बरु थप कर्मचारीहरू थपेर एउटा विङ नै थपिदिने, एउटा अनुगमनको लागि अम्ब्रेला सेन्ट्रल लेभलको इन्स्टिट्युसन चाहिने एउटा कार्यालय स्थापना गर्नु पर्यो र त्यसले नै नियमन गर्ने हो। हरेक वर्ष गर्ने कि वर्षमा दुईचोटि गर्ने हो कि सहकारीहरूलाई, कुन कुन लेभलको सहकारलाई कति सुविधा दिने, के गर्ने, ओभरअल यसलाई रिभ्यू गर्नु पर्यो। यो ठुलो ट्रेजेडी हो। अब अर्को ट्रेजेडी त यो जस्तै अब स्मल एन्ड माइक्रो इन्टरप्राइजेसलाई पनि हुँदैछ। अब हामीका नेपालमा एसएमइजहरूले करिब 18 लाख त रोजगारी दिएको संस्था हो। यिनीहरूले जिडिपीमा झन्डै झन्डै 22% त कुल गार्हस्थ्य उत्पादनमा यिनीहरूको योगदान छ। 70-80% अहिले मृततुल्य छन्। अब यो यिनीहरूले थोरै लगानीमा मुलुकको एक्सपोर्टलाई बढावा दिने, रोजगारी 18 लाख रोजगारी दिने भने त खेलबाड होइन नि। अहिले त साँच्चै भन्यो भने म्यानुफ्याक्चरिङ सेक्टरभन्दा पनि यो एसएमइजको भिजिबिलिटी बढी हुनुपर्ने हो।
डाक्टर साहब, समयको पाबन्दीले गर्दा आज यहीँ छुट्याउनु पर्ने भयो। डाक्टर साहबको ज्ञान र अनुभव त 100 एपिसोड गर्दा पनि सिद्धिँदैन। म डाक्टर साहबलाई फेरि पुनः कार्यक्रममा निम्ति आउने नै छु र आज महाशिवरात्रि पर्व र सेना दिवस पनि भएकोले डाक्टर साहबलाई म हार्दिक शुभकामना टक्राउन चाहन्छु।
हस्, यहाँलाई पनि र बागमती टेलिभिजनलाई र तपाईँहरूलाई विशेष गरेर।
Thank you very much, thank you very much.